नमस्ते, गुड मर्निङ, गुड आफ्टरनुन, नामसेवा सबैजनालाई है। हेलो हाई सबैजनालाई, सन्चै हुनुहुन्छ होला। गार्डन अफ बिमलामा चाहिँ स्वागत छ सबैजनालाई। आज पनि अर्को भिडियो लिएर चाहिँ म आइसकेको छु साथीहरू है। आजको मेरो अर्को भिडियो भनेको चाहिँ मसँग भएको सकुलेन्टहरूको कलेक्सनको बारेमा मात्रै चाहिँ बनाउँदैछु आज चाहिँ। धेरै दिनपछि, अस्तिको विक पनि मैले चाहिँ हालिनँ भिडियो। अनि मसँग भएको सकुलेन्टहरूको चाहिँ छोटो मिठो भिडियोहरू चाहिँ तपाईँहरू सामु आज है। अरू रिपोर्टिङहरूको अब भिडियोहरू अरूहरू पनि बनाउनु त छ। यसरी यहाँ मजाले फुलिराखेकै छ। आज चाहिँ म बनाउँदैछु सकुलेन्टहरू। मेरो सकुलेन्टहरूको भिडियो बनाउनु पाएको थिएन धेरै दिनदेखि र आज चाहिँ मेरो सकुलेन्टहरूको बारेमा मसँग चाहिँ धेरै थरी त नभनौँ, दुई चार थरीहरू छ। यहाँ छ यो चाहिँ ग्रिन एनियम। यसलाई चाहिँ ग्रिन एनियम, एनियमको भेराइटीमा पर्छ। हाम्रो यो एनियम चाहिँ एकदम धेरैमा पाइन्छ। यो भनेको चाहिँ नर्मलमा हो, यो चाहिँ नर्मलमा हो। यहाँ छ ब्ल्याक एनियम, यो छ ग्रिन एनियम। यसलाई चाहिँ सकुलेन्टहरूलाई चाहिँ धेरै केयरहरू भन्दा पनि पानी कम हाल्नुपर्छ। विन्टरमा बाहिर शीतहरूमा चाहिँ राख्नु हुँदैन साथीहरू है। एकदम यसको सोइल मिक्स भनेको चाहिँ एकदम बालुवा सर्लक्क छिर्ने टाइपको बालुवा मिक्स भएको हुनुपर्छ। यसलाई चाहिँ कोकोपिटहरू राखेर चाहिँ गर्नु हुँदैन, माटो माटोमा पनि रोप्नु हुँदैन। यसलाई चाहिँ एकदम वेल ड्रेन खालको चाहिँ माटोहरू बनाउनु पर्ने हुन्छ। मैले चाहिँ घाममा गरिरहेको छु साथीहरू आज चाहिँ। र यो सकुलेन्टहरू चाहिँ प्रायः जसो सबै सकुलेन्टहरू चाहिँ हामीले कटिङद्वारा चाहिँ सार्न सकिन्छ साथीहरू। यो पनि मैले कटिङद्वारा नै सारेको, यो ग्रिन एनियम पनि अनि यो ब्ल्याक एनियम पनि कटिङद्वारा नै सार्न सकिन्छ। यहाँ छ मैले कटिङद्वारा सारेकोहरू चाहिँ। यो चाहिँ यसरी इजिली हामीले चाहिँ कटिङबाट चाहिँ सारेर आफूले धेरै डिभाइड गरेर धेरै प्लान्टहरू चाहिँ बनाउन सकिन्छ। यो चाहिँ मैले अस्ति यो सारेको भिडियोहरू चाहिँ सायद छैन होला कि छ पनि कि। मैले यति तिनवटा चाहिँ अस्ति आफैले सारेर मैले बनाएको हो। यो चाहिँ मेरो 2-3 वर्ष पुरानो भइसकेको, यो चाहिँ बोट मरिसक्नु आँट्यो नि त, एकदम ठुलो भइसक्यो। यो चाहिँ छिप्पेको बोट भइसक्यो। यो पनि बुढो बोट नै हो। यो पनि यसको सारेको छुइनँ। यो नेक्स्ट टाइम चाहिँ यसको पनि सारेर बनाउनु पर्ने छ है। यो चाहिँ ब्ल्याक एनियम, यसको चाहिँ एकदम धेरै भेराइटी हुन्छ साथीहरू। यसको यो ब्ल्याक र यो ग्रिन भनेको चाहिँ नर्मल भेराइटीमा भयो। अरू चाहिँ पिङ्क हुन्छ, धेरै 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 किसिमको हुन्छ। तिनीहरू चाहिँ एकदम महँगो हुन्छ। यो सकुलेन्ट प्लान्टहरू पनि मसँग बहिनीले, एकजना बहिनीले गार्डन के अरे रेडी फर डेकोर बहिनीले दिनुभएको थियो एउटा पिङ्क कलरको गिफ्ट मलाई। त्यो 5-6 हजारै पर्छ क्या। यसको पनि त्यो रियर प्लान्टहरू चाहिँ यिनीहरू चाहिँ नर्मलमा पर्छ। त्यो चाहिँ मेरो यसलाई चाहिँ एकदम त्यो सेतो खालको लाई जस्तो लाग्छ। त्यो लाग्यो भने चाहिँ सकुलेन्ट एकदम डेन्जर जोनमा पर्छ। यो पनि यहाँ लागेर यस्तो मैले भाँचेदेखि यहाँ अझै पनि छ, दबाई हालेर पनि यस्तो किसिमको चाहिँ यसलाई चाहिँ डिजिज लाग्छ। नभए चाहिँ यो भनेको मर्ने भनेको चाहिँ ओभर वाटरिङले मात्रै मर्छ। ओभर वाटरिङ अनि शीतहरू पानीहरूमा चाहिँ बर्खामा पानीमा पनि राख्नु हुँदैन। अब यहाँ छ अर्को भनेको भेलभेट इचेभेरिया है। यसलाई चाहिँ भेलभेट इचेभेरिया सकुलेन्ट भनिन्छ। यो पनि हामीले इजिली कटिङ गरेर चाहिँ सार्न सकिन्छ। सकुलेन्टहरूको कटिङ भनेको चाहिँ साथीहरू हामीले विन्टर लाग्ने बेलामा सेप्टेम्बरतिर कटिङ गऱ्यौँ भने चाहिँ हुन्छ। बाँकी अरू बेलामा चाहिँ अलिक सर्न मुस्किल हुन्छ, प्रायः सर्दैन पनि। यो पनि मैले सानो किनेर ल्याएको थिएँ। यो पनि सबै मैले कटिङद्वारा सारेर चाहिँ लगाएको है त साथीहरू। यो पनि धेरै बोटहरू छ, 4-5वटा नै छ मसँग चाहिँ। यो चाहिँ विन्टरमा घाममा हेर्नु न साथीहरू, यस्तो दामी कलरमा आउँछ कि यसरी हेरिरहँ जस्तो छ। यहाँ चाहिँ शीतल छेकियो, घामले छेकिएको अवस्था छ है। यस्तो दामी बनिन्छ क्या, हेर्दै रहर लाग्दो छ। यिनीहरू चाहिँ सबै कटिङद्वारा सार्न सकिन्छ है त साथीहरू। यिनीहरू सबै सकुलेन्टहरूलाई केयर टिप्स भनेको हामीले एकदम वेल ड्रेन खालको चाहिँ सोइल मिक्स बनाउनुपर्छ, पानी कम राख्नुपर्छ, बर्खामा बाहिर राख्नु हुँदैन। अनि जाडो महिनामा पनि हामीले शीतमा चाहिँ राख्नु हुँदैन, शीतले पनि हाम्रो चाहिँ बिग्रिन्छ यसको चाहिँ। यो पनि इचेभेरिया भेलभेट। सबै सकुलेन्टहरूको नाम त आउँदैन मलाई पनि, एकदम थोरै थोरै कुनै कुनैको पनि कुनै कुनैको मात्रै आउँछ। यो चाहिँ यसरी बुस्सी हुन्छ एउटा प्लान्ट सार्यो भने पनि। यसको चाहिँ मलाई एकदम धेरै मनपर्ने भनेको यसको यो कलर, एकदम भेलभेटको कलर यसरी रातो आउँछ।
मलाई चाहिँ एकदम दामी लाग्छ यसको चाहिँ। यसको चाहिँ कलरै फेभरेट मेरो चाहिँ, यति दामी भएको छ है त मेरो। यहाँ छ अर्को है, यसको इङ्ग्लिस नेम भनेको चाहिँ ग्राफ्टोपेटालन भनिन्छ। सबै प्लान्टहरू, सबै सकुलेन्टको चाहिँ मलाई पनि नाम चाहिँ आउँदैन साथीहरू। यस्तो दामी रोज हुन्छ क्या यसको चाहिँ, यही मनपर्छ मलाई चाहिँ। मैले चाहिँ जतासुकै लगाइदिएको छु। यसको भनेको चाहिँ हामीले सकुलेन्टहरूको प्रायः जसो सबै चाहिँ हामीले यहाँ कलर हेर्नु न साथीहरू, कलर मैले चाहिँ यसरी यो बकेट, यो जेपिटी बकेटहरूमा रोपेको छु। यसरी दामी भएर यसको कलर, यो विन्टरमा सकुलेन्टहरूको भनेको हाम्रो साथीहरू यो कलरै दामी आइदिन्छ क्या। यो पिङ्क कलर यसरी, यो अझै लाइटले राम्ररी देखिन यो पिङ्क कलर। अनि हामीले चाहिँ प्रायः जसो यो यस्तो दामी पिङ्क कलर भइरहेछ क्या, दामी देख्नुभयो कि भएन, देखियो कि देखिएन, यसरी मजाले चाहिँ कलर आउँछ क्या यसको, यही नै मनपर्छ। अनि हामीले यो सकुलेन्टहरूको चाहिँ डाँठबाट पातबाट दुवै तरिकाबाट सार्न सकिन्छ। मेरो चाहिँ यहाँ यसरी यसरी डाँठ यो पातबाट पनि यसरी उम्रिरहेको छ जतासुकै। मेरो चाहिँ यसको चाहिँ डाँठबाट पनि मजाले पातबाट पनि मजाले सार्न सकिन्छ साथीहरू। यसको चाहिँ यो कलरै दामी लाग्छ क्या मलाई। यहाँ पनि छ मेरो त्यही भेराइटीमा हो, मैले धेरै चाहिँ लगाएको छुइनँ, थोरै नै छ। यसको पनि हामीले यो ठुलो ठुलो बोटहरू चाहिँ काटेर यसरी राखिदियौँ भने यसरी मजाले पलाउँछ क्या, यहाँ यसरी मजाले पलाउँछ। यसरी मजाले घाममा चाहिँ विन्टरमा चाहिँ यसरी घाममा यो सकुलेन्टहरूलाई चाहिँ विन्टरमा घाममा राखिदियो भने चाहिँ यसरी कलर आउँछ क्या साथीहरू। यसरी यो शीतलमा भयो अझ यो घाममै देखिने हो, देखिने चाहिँ कलर, तर राम्रो देखिएको छ कि छैन कलरहरू अलि नदेखिएको हो कि झैँ पनि लाग्दैछ। यसरी मजाले मेरो चाहिँ यस्तो दामी छ है त। ल यस्तो दामी भएर फुलिरहेको छ। विन्टर सिजनमा चाहिँ यसरी घाममा राखिदिनुपर्छ सकुलेन्टहरूलाई चाहिँ, दामी भएर आउँछ यो चाहिँ। अब यहाँ छ मेरो यो छ पिङ्क मुन स्टोन है त। यसको पनि कलर हेर्नु साथीहरू, तर किन घामले कलर राम्रो नआएको कि म चाहिँ छक्क परेँ, कलरै घामले राम्रो देखिन कि के भयो। यसलाई चाहिँ भनिन्छ पिङ्क मुन स्टोन है। यसको पनि इङ्ग्लिस नेम चाहिँ अर्को के पनि छ। हालको लागि चाहिँ यो पिङ्क मुन स्टोन यसरी यो मजाले पिङ्क हुन्छ क्या साथीहरू। यो चाहिँ पिङ्क मुन स्टोन मसँग भएको सकुलेन्ट मध्येमा यो पनि एउटा हो। यो पनि यति दामीको छ हेर्नु न, यो अङ्गुर जस्तो यहाँ टिपेर खाम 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 लाग्दो देखिन्छ क्या। यहाँ हेर्नु न, अङ्गुर जस्तो यसरी शीतलमा पो दामी देखिँदो रहेछ। ल यहाँ हेर्नु त, यो पनि हामीले सबै पातबाट सार्न सकिन्छ है साथीहरू। यसरी सबै सार्न सकिन्छ। मैले यो चाहिँ एउटा 500मा ल्याउँदाखेरि सानो यत्रो यो एउटा सानो बोट थियो, मैले यो सबै 500 500मा किनेर ल्याएको। योबाट चाहिँ मैले सारेर धेरै बनाएको साथीहरू। यो पनि त्यही हो, यो पनि त्यही हो। यहाँ छ साथीहरू, यहाँ अर्को भनेको यहाँ छ सकुलेन्टकै यो पिङ्क मुनस्टोन नै हो। यसरी माथि ठाडो भयो हुन्थ्यो, मैले यो सानो पटमा राखेको भएर तलतिर झुन्डेर यस्तो भएको छ। यो ठाडो पार्दाखेरि यो भाँचिन्छ फेरि है। यसरी तल झुन्डेर बसिरहेको छ। पिङ्क मुनस्टोन सकुलेन्ट हो यो पनि है। अनि यहाँ तल पनि यिनीहरू पनि सबै मैले कटिङबाटै सारिदिएको है। यो चाहिँ त्यो पिङ्क मुनस्टोन भयो भने यो चाहिँ ब्लू मुनस्टोन हो, फेरि अर्कै हो है। ब्लू मुनस्टोन हो, दुईवटा तिनवटा कलरहरूमा छ मेरो। यसरी यो फुल्नु आँटेकोहरूलाई चाहिँ हामीले यसरी भचाइदिनुपर्छ, यो यसरी भाँचिदिएर फालिदिनु होला। यो चाहिँ ब्लू मुनस्टोन हो, यो पनि पिङ्क मुनस्टोन नै हो। यहाँ चाहिँ यसलाई पनि साथीहरू एकदम धेरै क्या त्यो सेतो खालको त्यो लाई जस्तो पाराको पानी, यसको चाहिँ पानी पातमा अड्ड्यो भने यस्तो हुन्छ साथीहरू। यहाँ हेर्नु है, पानी या शीत चाहिँ यसरी अड्डिनु हुँदैन, पानी यसरी यो चाहिँ कुहिन्छ यसको चाहिँ। यो चाहिँ यसको पनि यो पातबाट पनि मजाले सार्न सकिन्छ है हामीले। यसमा पनि त्यो डिजिज सेतो खालको लागेर दबाई छिटिदिएको थिएँ मैले। दबाईहरू छिट्दाखेरि यसको पनि मर्छ सकुलेन्टहरू चाहिँ, फेरि पातमा पानी पार्नु मिल्दैन नि त। अनि त्यो भएको भएर हामीले चाहिँ स्प्रेहरू चाहिँ निम ओइलको स्प्रेहरू कहिलेकाहीँ गरिदिइराख्नुपर्ने हुन्छ। यहाँ छ मेरो पिङ्क मुनस्टोन। यो सबै चाहिँ मैले यो पातबाट धेरै वर्ष लगाएर चाहिँ बनाएको। यसमा पनि त्यो किरा लागेर अस्ति दबाई हालेको, यसरी मर्नु न बाँच्नु भएर बसिरहेछ। एउटा रोग आयो भनेदेखि सबै प्लान्टहरूलाई चाहिँ खराब पारिदिन्छ साथीहरू। यहाँ छ अर्को, अनि यसकै छ भेराइटी। यहाँ छ अर्को है, यहाँ पनि छ यो पनि दबाई हालेकोले यस्तो मर्नु खोजेर बसिरहेको छ। यो चाहिँ हो पिङ्क मुनस्टोन, यो चाहिँ हो फेरि ब्लू मुनस्टोन, यसकै भेराइटीको, यही पिङ्क मुनस्टोनको नेक्स्ट अर्को भेराइटी, यो चाहिँ ब्लू मुनस्टोन है त। यो पनि मेरो धेरै वर्ष भइसकेको हो, यत्रो ठुलो छिप्पिएर बसिरहेको छ। यो डाँठलाई पनि हामीले काटिदिएर चाहिँ सारेर यसलाई ठुलो बुसी बोट बनाउनु मिल्छ। म अल्छी भएको भएर चाहिँ यो यसरी छुप्पिएर बसिरहेको छ अनि धेरै पनि छ, त्यही भएर मलाई सार्नु इन्ट्रेस्ट पनि नभएर पनि हो। यसरी मजाले दामी घाममा हेर्न चाहिँ सकुलेन्टहरू चाहिँ घाममा एकदम दामी भएर आउँछ नि त विन्टरको सिजनमा। अनि यसको पनि थुप्रै छ, यो हाँगाहरू काटेर रोपिदियो भने चाहिँ हुन्छ। मैले त्यो चाहिँ गर्नु भ्याएको छुइनँ, मेरो नेक्स्ट भिडियोमा त्यो पनि आउनेछ है त साथीहरू। अब अर्को छ यहाँनिर, यो चाहिँ हो कोटिलेडन है। कोटिलेडन यो सबै सकुलेन्ट भेराइटीमै पर्छ है। यो चाहिँ मैले पहिला किनेर ल्याएको, यो चाहिँ ठुलो बुढो बोट यसरी कटिङ सारेर सारेर मेरो चाहिँ यस्तो बुढो भएर बसिरहेको छ होइन। यसको पनि हामीले धेरै भेराइटी पाउन सक्छौँ साथीहरू। यो भनेको चाहिँ लो भेराइटी, नर्मल भेराइटीको हो यो कोटिलेडन। अनि यो चाहिँ बाहिरबाट यसको भेरिगेटेडहरू चाहिँ बाहिरबाट ल्याएको हामीले किन्नु पर्दाखेरि चाहिँ यो दुईवटा पात यति, यो एक स्टेप भएको यतिलाई पनि 6000देखि 7000, 10,000सम्म छ यसको प्राइस चाहिँ। यो चाहिँ नर्मल भएको भएर यो पनि मैले सानो यत्रो किनेर ल्याएको 500मा। प्रायः सबै यो सकुलेन्टहरू मलाई चाहिँ यो देख्नु बित्तिकै मन परेको भएर यिनीहरू सबै पनि मैले कटिङद्वारा नै सारेको है साथीहरू। यो पनि यो फर्स्टमा लिएर मैले यो कटिङ यो यत्तिकै पनि मैले नसारिकन पनि सेल गरेको थिएँ चार पाँचवटा चाहिँ। र यो चाहिँ यसको भेरिगेटेड पनि मेरो फेभरेट हो, तर किन्नु नसकेको अवस्था है, एकदम महँगो पर्छ त्यो चाहिँ। अनि यो चाहिँ यसको रिपोटिङको भिडियो पहिला पनि मैले बनाएको थिएँ। यो चाहिँ सरेर मात्रै बसिरहेको थियो। अनि अहिले चाहिँ जाडोको सिजन आएको भएर चाहिँ यसरी मजाले पलाउँदैछ साथीहरू। यो सकुलेन्टहरूलाई चाहिँ विन्टरको समय चाहिँ एकदम दामी हुन्छ नि त, चाहे कटिङ हाल्न होस्, चाहे सर्नलाई होस्, चाहे यसको यो पलाउनलाई, यस्तो दामी तरिकाले पलाइरहेको छ मेरो। यसको चाहिँ रिपोटिङको भिडियो चाहिँ मैले पोहोरै बनाएको थिएँ, त्यसको भिडियो पनि छ, तल तल गएर हेर्नुभयो भने यस्तो दामी हुन्छ क्या यसको पनि। अनि मलाई चाहिँ यही मन परेको। हाम्रो भेरिगेटेडहरूमा चाहिँ हेर्न सक्नुहुन्छ, कोटिलेडन भेरिगेटेड भनेर सर्च गर्नुभयो भने पनि तपाईँहरूले यो पुरै रातो हुन्छ क्या, यो पुरै रातो हुन्छ, यो यसै यो भेलभेटको जस्तो यो पुरै रातो हुन्छ। यो यसको यो एनियमको पनि त्यस्तै खालको हुन्छ, पुरै different different black, purple, red पातहरूमा हुन्छ। यिनीहरू भनेको चाहिँ मेरो सबै नर्मलहरू है, नर्मलहरू हो। यो पनि यसको पनि भेरिगेटेड चाहिँ यस्तो रातो दामी हुन्छ कि साथीहरू है, हेर्दै रहरलाग्दो हुन्छ क्या, एकदम हेर्न बित्तिकै मनपर्ने साइजको। नेपालमा थोरै मात्रै मान्छेसँग छ यसको कलेक्सन, यसको भेरिगेटेडको कलेक्सन पनि। यो पनि बाहिरबाट ल्याउने हो साथीहरू यसको। यो प्राय अफ्रिका, अमेरिका, कोरिया अनि अस्ट्रेलियामा देखेको छु मैले चाहिँ यसको प्राय जसो। यो चाहिँ प्राय नेपालमा चाहिँ कमै मान्छेसँग छ यसको कलेक्सन भेरिगेटेडमा चाहिँ। अब यो नर्मलमा त सबैसँग हुन्छ नै, सबैसँग छ यो नर्मल। नर्मल त अब यो सस्तो नै छ, मैले 500मा ल्याएको थिएँ। यसको चाहिँ यो अझै मेरो कटिङहरू हाल्नु नै बाँकी छ है त यसको पनि। यो चाहिँ भयो हाम्रो कोटिलेडन है त। यो चाहिँ कोटिलेडन, यसमा पनि यस्तो बलौटे माटोहरू यसरी ड्राई सकुलेन्ट प्लान्टहरूलाई चाहिँ हामीले पानी चेक गरेर, एकदम पानी चेक गरेर मात्रै हाल्नुपर्छ। मेरो चाहिँ यो एकदम सुकिसकेको छ, यहाँ हेर्नु साथीहरू, यसरी सुकिसकेपछि र बालुवा धेरै मिक्स गरेको छु मैले चाहिँ, बालुवा धेरै मिक्स हुनुपर्छ। रेतहरू बालुवाको खस्रो यो खस्रो टाइपकोहरू सबै मिसाएर कम मात्रै। र यसलाई चाहिँ मैले सकुलेन्टहरूलाई चाहिँ कम्पोस्टको झोल बनाएर र पिनाको पातलो थोरै थोरै अनि प्याजको पत्ताकोहरू चाहिँ यसरी दिने गरेको छु। मल चाहिँ एकचोटि हामीले रिपोटिङ गर्दा हालेपछि हामीले प्रायः जसो मैले चाहिँ झोल मलहरू नै प्रयोग गर्ने गरेको छु है त। यहाँ पनि हेर्नु न साथीहरू, गिलासहरूमा पनि मैले यसको पनि यो दामी कलर आउँछ बाहिर। आज घाममा बनाएको छु कि भिडियो साथीहरू, कस्तो भइरहेको छ है, दामी आउँछ है, जतासुकै जतासुकै छ मेरो चाहिँ। यहाँनिर पनि यहाँनिर उम्रिरहेको छ, यहाँनिर पनि यसरी पातहरूबाट यसरी जरा हाल्छ साथीहरू। यहाँ हेर्नु है, यसरी मजाले जता झरो त्यतै पलाएर बसेको हुन्छ साथीहरू। यी जरा जता झर्छ त्यतै पलाएर बस्छ यो चाहिँ। यहाँ पनि अर्को यो जहाँ झऱ्यो त्यहीँ यो पनि यसरी पलाएर बसिरहेको रहेछ। यहाँ हुनुहुन्छ अर्को एकजना, यसको पनि कलर हेर्नु होला साथीहरू। घामले टल्केर केही छैन हो, आज फेरि मैले घाममा भिडियो बनाएको छु साथीहरू। यहाँ हेर्नु न, यो पनि पुरै खाइजाउँ जस्तो, टिपेर खाइजाउँ जस्तो कलर यसरी आउँछ यसको पनि। यहाँ हेर्नु न, धेरै थुपारे साथीहरू, स्याहार्न मुस्किल। यसको पनि यो बिजोको अवस्थामै छ। यो पनि यस्तो दामीको यो टिपेर खाइजानु जस्तो। यो पनि सकुलेन्ट भेराइटीमै पर्छ। यसको पनि यो पातहरूबाट पनि सार्न सकिन्छ, कटिङबाट पनि सार्न सकिन्छ यसको पनि मजाले। अनि यहाँ छ अर्को मेरो सकुलेन्ट, फेरि यो हो अर्को। यसको यहाँ हेर्नु न, यसको चाहिँ नाम बिर्सेँ मैले होइन, यस्तो दामी छ। यहाँ हेर्नु साथीहरू, यो चाहिँ मलाई साथीले गिफ्ट दिएको, कसले भन्नुहुन्छ भने एलिनोर राई, एलिनोर राईले दिएको गिफ्ट हो यो। यो चाहिँ त्यो सेतो खालको रोग लागि लागि यो पनि मर्नु नबाँच्नु भएर यस्तो अवस्थामा छ। यसको पनि नाजुक अवस्थामै छ यो पनि। यसको पनि कलर यहाँ हेर्नु साथीहरू, ल यस्तो दामी, यो घाममा त सबै टिपेर खाइजाउँ जस्तै हुन्छ। यहाँ हुनुहुन्छ अर्को रोज सकुलेन्ट, यहाँनिर यो चाहिँ हेर्दै रोज जस्तो छ। धेरै भेराइटी छ तर सायद यसको नामहरू पनि मलाई पनि खासै कण्ठै चाहिँ छैन है साथीहरू, सबैको नामहरू चाहिँ कण्ठै चाहिँ छैन, हेर्नै पर्ने हुन्छ। यसको पनि यस्तो दामी भएर यो चाहिँ रोज मैले यिनीहरू सबै सारेको चाहिँ छु, धेरै चाहिँ सारेको छुइनँ साथीहरू मैले। यहाँ हुनुहुन्छ अर्को कुनामा कोचिएर यस्तो हालतमा बसिरहनु भएको छ। उहाँ हजुर पनि सकुलेन्टको एक डिफ्रेन्ट काइन्ड अफ भेराइटीको है साथीहरू। यसको पनि नाम चाहिँ के हो, यो चाहिँ प्रायः जसो नर्मलै भेराइटीकोहरू हो, मैले चाहिँ धेरै गरिनँ। यहाँ छ यो चाहिँ, यो त्यो सेतो खालको लाई लागेर यो चाहिँ मरेको अवस्था। यहाँ हेर्नु, दबाई हानिदिएको थिएँ मैले, मऱ्यो त्यो सेतो लाई लागेर। मेरो चाहिँ म्याक्सिमम् उयोहरू एकदम धेरै मऱ्यो है। त्यही भएको भएर त्यो सेतो लाई लागिसकेपछि चाहिँ बचाउनु गाह्रो छ। त्यो सेतोले चाहिँ मेरो रोज पनि नाङ्गै भइरहेको छ। दबाई हाल्दाखेरि पनि अलिकति घटबढ बढी भयो भने पनि मरिजान्छ। त्यही भएको भएर ल साथीहरू, मेरो चाहिँ आज लगभग सकुलेन्टको भिडियो चाहिँ यति मात्रै गर्छु होला है साथीहरू। मेरो सकुलेन्ट कलेक्सनहरू चाहिँ आजको चाहिँ यस्तै रहेको छ। यसरी राखेको छु मैले चाहिँ, बिजोग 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 भइरहेको छ घाम लागेर। यो पनि सकुलेन्टमै पर्छ है साथीहरू। यो पनि अस्ति भर्खर सारेको मैले, इङ्ग्लिस आइभी, यो पनि सकुलेन्ट भेराइटीमै पर्छ। उतापट्टि यत्रो ठुलो झ्याङ थियो, यो चाहिँ मैले नयाँ सारिदिएको। ल आजको यहाँ अर्को पनि छ, यो पनि लावारिस तरिकामा छ, प्रायः जसो कतिपयहरू चाहिँ है लावारिस तरिकामै छ। ल आजको लागि चाहिँ मेरो सकुलेन्ट कलेक्सनको यहाँ पनि छ अर्को एकजना, यो पनि डिफ्रेन्ट काइन्ड अफ भेराइटी हो। आजको लगभग मेरो सकुलेन्ट कलेक्सनको भिडियो चाहिँ यहीँसम्म रहेको छ साथीहरू। ल अन्तिमसम्म हेरेर साथ दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै आजको भिडियो मेरो यहीँसम्म। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको मेरो भिडियो यहीँसम्म। Thank you so much for watching. Bye bye साथीहरू। ल साथीहरू, आजको मेरो भिडियो चाहिँ यहीँसम्म है। सबैजनालाई अन्तिमसम्म हेरेर साथ दिनुहुने सबैजनाहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै मेरो आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब लाइक सेयर पनि गरिदिनु होला है भन्दै आजलाई मेरो भिडियोहरू चाहिँ यहीँसम्म रहेको छ है साथीहरू। धन्यवाद सबैजनालाई। Bye bye.